नमस्ते, कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। पोखरा फोटोग्राफर सङ्घ कास्कीद्वारा आयोजना गरिएको 4 दिने अवलोकन भ्रमण 2075 चैत्र 6 देखि 9 सम्म देशका विभिन्न स्थानमा अवस्थित ऐतिहासिक एवं धार्मिक स्थलहरू र तिनका बारेमा हामीले सुनेका र देखेका कुराहरूलाई समेटेर तयार पारिएको यो श्रव्य दृश्य कार्यक्रममा यहाँहरू सबैलाई पुनः स्वागत गर्दछु। चैत्र 6 गते बिहान हामी हाम्रै कार्यालय टुँडाको पाटनमा जम्मा भयौँ र भ्रमणमा जाने तयारीमा रह्यौँ। बिहानको चिया नास्ता लिएर हाम्रो यात्रा अघि बढ्दै थियो। संयोगवश आज चैत्र 6 गते यस वर्षको होली पूर्णिमा होलीका दिन परेका कारणले हामीले बसमा होली नखेली सामान्य टीका लगाएर बसको यात्रा शुभारम्भ गर्यौँ। पोखरादेखि 180 किलोमिटर पल्तिर रहेको नौबिसेमा पुगेपछि हामी होलीमा घुमिन तयार भयौँ। भनिन्छ होलीहरूलाई रङको पर्व। होली खेल्ने भनेको रङ दल्ने र रमाइलो गर्ने मात्र नभएर होलीलाई सद्भावको प्रतीक, मित्रताको प्रतीकको रूपमा लिन सकियो भने होली अझै रमाइलो होली बन्नेछ। आउनुहोस् एकैछिन पोखरा फोटोग्राफर सङ्घका साथीहरूको यो होली महोत्सव।
बस्यो कान्छीको मिठो बोलीमा। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा। ए होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको बुट्टे चोलीमा। रङ्गै रङ्गको पर्व यो होली, आहो न नाचौँ गाउँ मन पेट खोली। रङ्गै रङ्गको पर्व यो होली, आहो न नाचौँ गाउँ मन पेट खोली। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको।
हामी अहिले कहाँ आइपुग्यौँ?
हामी अहिले नौबिसे छौँ। यहाँ हामी सबै फोटोग्राफर साथीहरू होली मनाउँदैछौँ, रमाइलो भएको छ।
यसपछि हाम्रो
ह्याप्पी होली।
दाइलाई क्यामेरा चलाइ।
एकछिन सँगै बसेर गीत गाऊ। राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा।
केही समय होलीमा होमिएर रङ्गिएपछि हामीले बिहानको खाना त्यहीँ खायौँ र हाम्रो यात्रालाई हामीले अगाडि बढायौँ। नौबिसे, काठमाण्डौ, साँगा, बनेपा, पाँचखाल हुँदै करिब पोखरादेखि करिब 256 किलोमिटर पार गरी काभ्रेको पलाञ्चोक मन्दिर समीपमा आइपुगेका छौँ। पाँच खालबाट देखिने रमणीय दृश्यहरू अवलोकन गर्दै अरनीको राजमार्गबाट 9 किलोमिटर दूरी पार गरेपछि काभ्रेको पलाञ्चोक भगवती मन्दिर पुग्न सकिन्छ। घण्टध्वनिसँगै मन तरङ्गित हुने करिब 500 वर्ष पुरानो इतिहास बोकेको यो भगवती मन्दिर प्यागोडा शैलीमा रहेको छ। 1990 सालको महाभूकम्पमा परी पूर्ण रूपले भत्किएपछि पुनर्निर्माण गरिएको यस मन्दिरमा तामाको छाना र सुनको जलप लगाइएको छ। समुद्र सतहबाट 1568 मिटर उचाइमा अवस्थित यस मन्दिरमा चण्डी पूर्णिमा र वैशाखी पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ। नवदुर्गाहरूमध्ये एक दुर्गा भएकाले यस मन्दिरमा पशुबलिसहित पञ्चबलि दिने प्रचलन रहेको पाइन्छ। केही समयको दृश्यावलोकन पश्चात पुनः यात्रामा अघि बढ्दैछौँ। सिन्धुपाल्चोकको दोलालघाट हुँदै अविरल बगिरहने इन्द्रावती नदीलाई बायाँ पार्दै केही पलतिर पुगेपछि सुनकोशी नदीलाई दायाँ पार्दै सिन्धुपाल्चोककै रमणीय व्यापारिक स्थल खाडीचौर पहिलो दिनको यात्राको गन्तव्य स्थल बन्न पुग्दछ। पोखरादेखि खाडीचौरसम्मको लामो यात्राका कारण थकित तन मनलाई स्फूर्ति दिलाउन एकैछिन रमाउन पुग्दछौँ।
मसक्क मसक्कै रमाइलो गर्दै हुनुहुन्छ ऊ त्यता बराल दाई। राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा। खायो भरै खसीले डाली गाई घाँस, खायो भरै खसीले डाली गाई घाँस। रामचन्द्रको कपाल हेर कस्तो कर्ली कर्ली, त्यही माथि झिल्के बनेर नाचेको, यता कि माया मखै पर्ली।
ए खायो भरै खसीले डाली गाई घाँस, ए खायो भरै खसीले डाली गाई घाँस। करली करली कपाल तिम्रो चाउरी पर्या गाला, तिम्रो चाउरी पर्या गाला। करली करली कपाल तिम्रो चाउरी पर्या गाला, तिम्रो चाउरी पर्या गाला। बुढेसकालमा पछि लाइछ साबो तिम्रो चाला। म त तरुण हो, म त तरुण हो, म त तरुण हो लक्का जवाना, तिमी अर्कैको चिया बगान। म त तरुण हो लक्का जवाना, तिमी अर्कैको चिया बगान।
यसरी खाडीचौरमा एक रात बिताएपछि भोलिपल्टको दोस्रो यात्रा बिहानको सूर्योदयसँगै सुरु हुन्छ। दन्ते लहर जस्तै देखिने रमणीय हिम श्रृङ्खलाहरूसँग रमाउँदै, सिन्धुपाल्चोकका गाउँ बस्तीहरू निहाल्दै, जङ्गली वनस्पति र लाली गुराँसको मनोरमता लिँदै ठुलो पोखरी, सिलढुङ्गा, सरे डाँडा, मुडे र आहाल डाँडा हुँदै खरीढुङ्गाबाट दोलखा जिल्ला प्रवेश गर्दछौँ। चरीकोट बजारबाट 4 किलोमिटर पल्तिर रहेको भीमेश्वर मन्दिर अवलोकन गर्न पुग्दछौँ। समुद्र सतहदेखि 1550 मिटर उचाइमा अवस्थित मन्दिरमा एउटै ढुङ्गाबाट निर्मित सिंहहरूको मूर्ति र अग्लो भीमसेनी स्तम्भ रहेको देख्यौँ। दोलखा भीमेश्वर मूर्तिलाई पसिना आयो भने देशमा अनिष्टताको सङ्केत आउँछ भन्ने मान्यता अनुसार तान्त्रिक विधिबाट पूजा अर्चना गरी दोष निवारण गर्ने गरिन्छ। भीमेश्वरको पसिना पुछ्न प्रयोग गरिने कपासलाई महाप्रसादको रूपमा लिने गरेको पाइन्छ। यसरी यहाँको अवलोकनपछि अब हामी स्वर्गको टुक्रा जस्तै कुरी र कालिन्चोक भगवती दर्शनतर्फ लाग्दैछौँ। भीमेश्वर मन्दिरबाट कुरी बस्ती र कालिन्चोक भगवती दर्शन गर्न जानको लागि चरीकोट चोक हुँदै 2 किलोमिटरको दूरी पार गरी पुवाले मकैबारी र सम्म पुगी त्यहाँबाट कच्ची सडक हुँदै 17 किलोमिटरको यात्रा पार गर्नुपर्दछ। कच्ची सडकका ससाना घुम्टीहरूसँगै मन चसक्क पार्दै समुद्र सतहबाट 3401 मिटर उचाइमा रहेको कुरीको सुरुवाती भागमा पुगिन्छ। हिउँले सेताम्मे डाँडाहरू देख्दा मन नै आनन्दित बन्दछ। त्यहाँबाट 2-3 मिनेटमै कुरी बस्ती पुगिन्छ। वरिपरि हिउँको सेताम्मे डाँडा बीच खाल्टोमा रङ्गीचङ्गी जस्ता पाताहरूले सुसज्जित करिब 40-50 वटा होटलहरू रहेका छन्। अत्यन्त रमणीय लाग्ने दृश्यहरू र घरहरूको बनावट देख्दा लाग्छ कुरी नेपालको स्विजरल्यान्ड हो। मनोरम स्थल कुरीबाट 3 मिनेटको पैदल यात्रापछि कालिन्चोक केबल कारको गन्तव्य स्थल र कालिन्चोक भगवती विराजमान अग्लो भूभाग देख्न सकिन्छ। कालिन्चोक स्वागतद्वारबाट हिँडेर जाने हो भने 1 घण्टाको उकालो चढ्नु पर्दछ। हिँड्न नसक्नेहरूका लागि कालिन्चोक केबल कार सञ्चालनमा रहेको छ। कुरीबाट कालिन्चोक पुग्न केबल कारमा करिब 1 किलोमिटर 950 मिटर दूरीको सेवा लिन ओहोर दोहोरको बापत रु 500 तिरे पुग्छ। मनोरम कुरीको दृश्य र डोरीमा झुन्डिएको आकाशी यात्रा रमाइलो कति, आहा, व्याख्या गरेर नै साध्य छैन। केबल कारको गन्तव्य स्थलदेखि माथि देखिने अग्लो चुचुरा र चुचुरा चढ्न बनाइएका गोरेटो बाटोबाट यात्रा गरिरहँदा र त्योभन्दा मुनिका भिराला भागहरू देख्दा कतिलाई त डर पनि लाग्न सक्दछ। समुद्र सतहदेखि 3850 मिटर उचाइमा अवस्थित कालिन्चोक भगवती स्थान साक्षात् देवीको स्थल हो जस्तो लाग्दछ। पोखरादेखि 332 किलोमिटरको दूरी पार गर्दा लागेको थकाइ र त्यहाँको मनोरमता र शीतलताका कारण कता पुगे पुगे। भगवती रणचण्डीले महिषासुर, रक्तबीज, शुम्भ, निरशुम्भ प्रभृति जस्ता असुरहरूको वध गरेको स्थल कौशिक प्रदेशमा पर्ने कालीको घटस्थल कालिन्चोक। मौसम खुलेका बेला लाङटाङ, लाक्पा दोर्जे, गौरीशङ्कर र गणेश हिमालको दृश्यावलोकन गर्न सकिने स्थल कालिन्चोक। पहाडको चुचुरामा पानीका कुवा भएका कारण कालीको घट भनिएको स्थल कालिन्चोक। पशुबलि नचढ्ने दुध, घिउ, नरिवल, तामा वा फलामका त्रिशूल र घण्टहरू चढाउने गरेको हुँदा तिनै सामग्रीहरूको थुप्रो यहाँ देख्न सकिन्छ। कुरीको चिसो रातसँगै भोलिपल्ट बिहान 6 बजे उठी कुरीमा मरिचको स्वादमा बनेको रातो चिया नास्ता गरी तेस्रो दिनको यात्रा शुभारम्भ गर्न पुग्यौँ। कुरी बजारलाई बाई भन्दै यात्रा अगाडि बढिरहँदा चरीकोट बजारबाट ओह्रालै ओह्रालो झर्दै करिब 1.5 घन्टा पार गरी तामाकोशीलाई भेट्न आइयो। पुल तरेपछि तामाकोशीलाई दायाँ पर्दै हरियाली मनोरम दृश्यहरूसँग रमाउँदै अनगिन्ती मोडहरूमा मोडिँदै तरेली परेका पाखा पखेरा निहाल्दै ओह्रालो झर्दै जाने क्रममा मेलुङ गाउँपालिका हुँदै तामाकोशीलाई बायाँ पारेर अघि बढ्दै रहँदा खिम्ती बजार आएको पत्तै भएन। मन्थली बजार मुनिबाट तामाकोशी माथिको पुल तरी उकालो चढ्न थालियो। तामाकोशीलाई छाडेर अब हामी सुनकोशीसँगै सुनकोशी पारीको बीपी राजमार्गमा पर्ने खुर्कोट बजार सिन्धुलीमा आइपुगेका छौँ। खुर्कोट बजारमा आइपुग्दा कुरीको उचाइ 3401बाट करिब 2800 मिटर झरिसकेका थियौँ। खुर्कोट बजारमा सुनकोशीका स्वादिष्ट माछाको झोलसँगै बिहानको खाना खाँदै गर्दा दिउँसोको 1 बजिसकेको थियो। करिब 1 घन्टा बिताएर 2 बजेबाट बाँकी यात्रामा नजुटी सुखै भएन। मध्य पहाडी राजमार्गमा पर्ने ग्वालटार बजार हुँदै यात्रा गरिरहँदा राजमार्गको करिब 2 घन्टाको अनवरत यात्रापछि उदयपुरको घुर्मी बजार हुँदै सुनकोशी माथिको पुल तरी ओखलढुङ्गालाई छुन पुग्यो। पहाडी मार्ग हुँदै माने भन्ज्याङ पुगेपछि माने भन्ज्याङबाट पर देखिएको दुधकोशीलाई भेट्न ठाडै ओह्रालो झरिरहनु पर्दछ। दुधकोशी माथिको पुल तरी जयरामघाट बजार हुँदै खोटाङ प्रवेश गरिन्छ। जयरामघाटबाट 33 किलोमिटरको यात्रा तय गरिरहँदै गर्दा साँझ पर्नै आँटेको थियो। हलेसी बजारसम्म पुग्दा हेडलाइटकै माध्यमले नगई सुखै पाइएन। यसरी हलेसीको बसाइपछि भोलिपल्ट बिहान 4 बजे उठेर स्नान गरी हलेसी महादेव दर्शनका लागि हामी हलेसी महादेव स्थल पुग्यौँ। प्रदेश नम्बर 1 को खोटाङ जिल्लामा पर्ने लाकुरी भन्ज्याङमा अवस्थित हलेसी महादेव स्थान बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूको संयुक्त आस्थाको धार्मिक स्थल हो। समुद्र सतहबाट 1401 मिटर उचाइमा रहेको यो स्थानमा शिवरात्रि, बाला चतुर्दशी र तीज पर्वहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेव स्थानमा आकर्षक र आश्चर्यजनक गुफा रहेको छ। गुफाभित्र शिवलिङ्ग र 4 द्वारहरू रहेका छन्। जन्मद्वार, कर्मद्वार, धर्मद्वार र पापद्वार। यी चारै द्वार पार गर्न सके मुक्ति मिल्दछ भन्ने जनविश्वास रहिआएको पाइन्छ। मन्दिरको प्रारम्भमै गणेशको मन्दिर रहेको छ। श्रद्धालु भक्तजनहरूले पहिला यही मन्दिरमा पूजा अर्चना गरेपछि गुफा प्रवेश गर्ने गर्दछन्। यसरी 4 दिने अवलोकन भ्रमण चैत्र 6 देखि 9 सम्म देशका विभिन्न भूभाग हुँदै खोटाङको हलेसी महादेव स्थानमा आई भ्रमण सम्पन्न गरिएको थियो। कस्तो लाग्यो त यहाँहरूलाई? रचनात्मक सुझाव र प्रतिक्रियाको आशा लिँदै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्दै अहिलेलाई बिदा लिने अनुमति चाहन्छु। हस् त, नमस्कार।